भगेश्वर मामाको घर त कता पो हौ?
तिमी बेबीको आमा र बेबीको बाउको राम्रो कुरा आयो त अहिले त।
यो चाहिँ मेरो तल तुङ्खा मामा घर, अर्को मामा घर जाने बाटो।
हामी बिमारी हुँदा यहीँ मात्रै आउँथ्यौँ
भगेश्वर मामाहरूको घर त कुन हो? पक्की घर भइसक्यो कि के हो?
अस्ति यहाँ त्यस्तो आएन अब। यहाँ हो छ्यामाको घर? होइन नि, यहाँ त उयो नि, यहाँ हाम्रो सर भविष्य बाजेको नातिको हिजो अस्ति
ए यो बोर्डिङ स्कुल चाहिँ मेरो मामाको हो, भगेश्वर मामाको घर यो हो, मेरो मामाहरूको घर हो।
बेबी बोल्दैछ, जानुपर्छ हामी त दाजु। जानुपर्छ। होइन, बोल्दैछ। सीताको विधिको सीताको कुममा खस्यो नि त फुपू, यहाँ गुरुङ र छोरा ज्वाइँहरू
यसरी
त्यति भएर हामीले दुईपट्टि
दाजु, यहाँ एउटा दिनेशको साथी थियो नि हौ, नाम के पो थियो हौ? दिनेश जस्तै थियो के?
टकिङ काट्यो विन्टर।
अँ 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 कहाँ छ ऊ? दिनेश जस्तै थियो क्या त्यो मान्छे। अब चाहिँ अलिकति उकालो लाग्यो, त्यसपछि कस्तो छिटो आयो हौ लु।
भारतको आमा बाउलाई यहाँ ट्रान्सफर गरेको बेगरता यहाँ हराएछ। चोरले लग्यो होला। भगवान्को मूर्ति थियो।
होमस्टे सुनाखाली होमस्टे।
हराइहाल्यो। होमस्टे।
यहाँ चाहिँ काङ्ग्रेसको झन्डाहरू पनि रहेछ है गाइजहरू।
नेता।
अरूको चाहिँ देखिनँ है मैले अरूको झन्डा।
छ्यामाको घर पनि हेर्दै गरौँ है।
छ्यामाको घर, मेरो छ्यामाको घर।
टाढो भयो।
यी यो चाहिँ हाम्रो यहाँको स्कुल। मेरो दाजुहरू सबै यहीँ पढेको, मेरो चारजना दाजुहरू। दाजु तपाईँ पढेको स्कुल आयो है?
गेट मजाले खिचिदिन्छ।
मेरो दाजुहरू पढेको स्कुल हो। त्यो जमानामा पनि मेरो बाबा आमाले उनीहरूलाई छात्रावास राखेर पढाएको पो त। यहीँ चारैजना पढ्यो, म चाहिँ पढिनँ। यहाँ पढेको।
एकदम राम्रोमा गरिदिन्छ।
मेरो बाबा आमाले कति दुःख गरेर छात्रावास राखेर पढाएको दाजुहरूलाई।
भुइँ हेरिरहेको जस्तो बनाएको रहेछ नि परेवाले।
कति ठुल्ठुलो घर है भाउजू, हेर्नु त। आमामामामा,
पहिला थिएन यस्तो।
पहिला कहाँ यस्तो थियो? अस्ति हामी आउँदा थिएन नि, हिजो अस्ति हामी आउँदै थिएन भाउजू, बाटो यस्तो थिएन। विकासको टेम्पूमा बल्लैले आएको, कस्तो बिजोग गरी आएको नि है भाउजू। को को पाएको थियो?
होइन, हामी बाटो चाहिँ के को यता तल होला,
एकैछिन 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 भेना। हो, यता स्वास्थ्य चौकी यता हो।
तल
यता चाहिँ कहाँ जान्छ भाउजू?
यता
ए बेङना, ख्वापु, फाक्सीहरू यता जान्छ हो। अनि यता चाहिँ हेल्थ पोस्ट, अनि मेरो छ्यामाको घर। यसरी जान्छौँ हामी। अब यहाँ चाहिँ मेरो कान्छी छ्यामा। अहिले हाम्रो चाहिँ मामा माइजू कोही पनि हुनुहुन्न, बाबापट्टिको पनि ठुलो हुनुहुन्न कोही पनि, आमापट्टिको पनि। अनि यही उहाँ छ्यामा मात्रै हो हाम्रो, यही घर हाम्रो छ्यामाको घर। ल यी छ्यामाको घर, या कस्तो मिठो कलर लगाएको रहेछ घर। यो दुइटै हो। ल हामी चाहिँ छ्यामाको घरमा आइपुग्यौँ। मेरो प्यारो भेनाले कति मजाले ल्याउनु भयो। भेनाले कुदाउँदा त उल्टी पनि आउँदैन रहेछ है। ऊ छ्यामा आमै नि त। ल मेरो छ्यामाले हेर्नु हुँदैछ, मेरो आमाको कान्छी बहिनी आमै नि त। पनाति नि लु खै जिउवा बेबी, नानी खोइ बोजूको खुट्टामा जिउवा, खुट्टामा जिउवा, पनातिनी हो। अर्को पनाति बोजूलाई जिउवा नानु आयो बिचरा। यिनीहरू त यस्तो भएछ बाइकमा आउनेहरू। हामी सबै आइपुग्यौँ। नानी नछुनु ल। हाम्रो नयाँ ज्वाइँहरू सबै आइ ढोका ढोक हुँदैछ। मलाई त खिचिदिने पनि हुँदैन, म चाहिँ यहाँ। मेरो छ्यामा ऊ एउटा चाहिँ ऊ मेरो भँदै पनि डग लभरै हो फेरि, यो अघि छुनुभयो। कस्तो राम्रो रङ्गी चङ्गी मकै फलेको रहेछ यहाँ। फुल यस्तो राम्रो फुलेको रहेछ। यी भमरा ए के हो यो मौरी। त सबसे धेरै खुसीको कुरा यही मात्रै लाग्छ हौ, मामा घर आउँदा, छ्यामाको घर आउँदा। यी पहिला त कहाँ नि।
तताउँदै राखेको नानीले डरायो हौ, डरिरहेको छ।
ए पानी लिनु जानुपर्ने, मङ्सिर पूर्णिमा जानुपर्ने, तलबाट पनि यहाँबाट तल भोटे कुवारे, छट्ने खोला कम्ता।
आगो यहाँदेखि देवा पानी।
अहिले त घरमै आउँछ पानी। अब हाम्रो चाहिँ तङ्बा खाने कुरा हुँदैछ। मेरो प्यारो भेना तङ्बा खाने कि बियर हो?
लु तोङबा न यहाँ तोङबामा परेको छ। अब हेर्नु
कुन खानु ने? तङ्बा कुजा नोमु याक्थुङमाला पान पारेको त।
तोङबै अब याक्थुङबेल
बागन चाहिँ बागन कुजानो
तोङबा पनि चे भनिन्छ, थुङ्गे भन्नु पर्दैन।
थुङ्गे हौ। भेनाले गाडी कुदाउँदा चाहिँ उल्टी आउँदैन रहेछ। यो चाहिँ अचम्मको कुरा भयो आज।
ल अब यहाँ टेन्सन गर्नुहुन्न, सानो हुनुहुन्छ।
मातेन पनि
यहाँ बिमार हुनु हो भने खालि बिरामी मात्रै हुनुहुन्छ कि नआउनु।
भेनाले राम्रो कुदाउनु हुन्छ नि त गाडी। तेरो बडाको यसो बोक यसो के गर डर लाग्छ अरे फेरि बडालाई।
के हरायो चाहिँ गर्नु त एकचोटि।
ऊ पनि ह्याप्पी भइरहेछ। म त जहीँ गए पनि यो बिस्किट बोक्छु के, अनि हामीले त खान्छौँ। कहाँ गयो? इ खाने? ए खाँदो रहेछ।
मौरीहरू आउँदो रहेछ त्यो भाइको
म चाहिँ पहिला सानोमा आउँदा यहाँ मेरो मामा घरतिरको सागको चाहिँ पत्ता साह्रै बाक्लो हुन्छ, के भएको जाडो ठाउँमा भएर होला।
दबाई पानी निकै गरेँ अनि अस्पतालले नै बिदा दिएर छु घुमिहिँडेको भाउजू भने घरमा घुम्दै आएको भने एक रात हाम्रोमा सुत्यो ज्वाइँसँगै थियो।
कस्तो मिठो हुन्छ, बाक्लो न बाक्लो, यति बाक्लो हुन्छ क्या यहाँको जाडोले।
अनि खाना खानेदेखिको अब शाममा
अनि यहाँ मेरो छ्यामा बोल्नु हुँदैछ जेठी बुहारीसँग।
खानुभयो भने भोलि खानुहुन्न, त्यस्तै थियो। अब भोलि
यो चाहिँ लोकल कुखुरा। अनि यो यसलाई त के भन्छ, यो यसको नाम त के भयो दिदी?
बढी नि बढी
मुला होला नि।
होइन नि, ग्राउन्ड एप्पल हो।
ए, ग्राउन्ड एप्पल हो यो।
ग्राउन्ड एप्पल, मुलाको अचार, तोङ्बा, तोङ्बामा जाँड हाल्ने यो केटी हो।
गाँजा हो त्यो
यस, ग्राउन्ड एप्पललाई नेपालीमा चाहिँ के भन्छ?
छ है हाम्रोमा।
माटोको स्याउ।
म लान्छु।
मुखै आउँदै हातको चाल कि म जान्दै जान्दिनँ, लाठी के गर्नु।
अन्त हौ एक्लै एक्लै होइन्छ।
कुन कान्छा मामाको छोरी
अनि मैले बाबा आउँछ बा यति के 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 भन्छ म बुझ्दिनँ के। अनि ए यसको मुख आयो त कति धर्म हुने थियो, बात मार्ने थियौँ हामी भन्छु। छैन हौ,
हो नि जाडो।
त्यस्तै हो जमाना छ्यामा, अहिले सबै एक्लै एक्लै होइने जमाना आएको छ।
होइन ऊ होइन। अब सानोमा साह्रै बिरामी भयो, त्यो वनको सुँगुरको पाठा भाका गरेछ कि त्यो त छिनाइन छ नि त।
ए
अन्त हौ बा कति बोल्छु बात मार्छु भन्छु, यत्तिकै हातको तालले बोल्छ के बोल्छ बोल्छ म बुझ्दिनँ।
के अन्त बस्छ नानी मोबाइलमा
त्यही मात्रै छ हौ, कोही पनि छैन, त्यही मात्रै छ।
त्यसो त नि म घरमा अहिले छोरी बेबी छ न र मात्रै बुहारीहरू एउटा बुहारी विदेश, कान्छी बुहारी पनि विदेश, छोराहरू दुइटै विदेश, जेठी बुहारी धरान झरीको 5 वर्ष भयो।
यहाँ सबै एक्लै भएर यहाँ त्यही गफ हुँदैछ।
ए
तलै नानीहरू पढाउँछ, तलै बस्छ, तलै घर बनायो, सानो परेको छ।
लु यति बेला चाहिँ छोराछोरीहरू लु त्यो नाति नाति घाँडे त्यो बोकेर जान्छ जान्छ सय।
जान
अब
त्यही भएर लाटा लाटी एउटा नानी चाहिँ पाउनु पर्ने रहेछ छ्यामा, होइन?
ल्याएछ, अब बाठा बाठी भयो, छरेर गयो।
रुङ्दो रहेछ नि त।
गयो छैन।
अब फेरि लाटा लाटीमाहरू मरेपछि विपत्ता हुन्छ, त्यो पो त हो नि, साह्रो पर्छ।
हो नि।
के गर्नु गर्नु, कता सम्झिँदा पनि हुँदैन, त्यतै सम्झिँदा पनि हुँदैन।
ल मामालाई माग्नुलाई लाइन
यो तिनकुने ठुली क्या मसँगैको
हजुर।
मिक्सो यहाँ नेट लाइन माग्नु त,
मभन्दा 6 महिना जेठी छ कि, ऊ उसको छोरी अलिक अधबेसी अधबेसी रहेछ, त्योसँग बसेको छ होइन।
यहाँ मेरो नातिनीलाई चाहियो अरे दिनुहोस् त।
अँ
तर आए तेरो छोरी फर्केमा आयो भने दिइहाले, पछि विपत्ता हुन्छ भन्छु। कहिले कहिले भेट्दा दिँदैन, राम्रो त राम्रो छ, ऊ धुर्मुस मेन्छिन छ नि, किन थुनिराख्छ, पछि विपत्ता हुन्छ।
अब त्यो उसको आमा
दाजु भाउजू भदैनीहरू चाहिँ यहाँ खाँदैछ ज्वाइँहरू। अब चाहिँ कतिको माते जाँडले?
रमाइलो भइरहेछ हौ।
जाँडले मात्यो रोशनी?
देउताको छेउमा जाँदा टाउकोमा बर्की नलाई हुँदैन जानु।
सोधेर चाहिँ आउनु बिमार हुन्छ कि?
हो र? यहाँ अब ज्वाइँ चाहिँ केही नखाने यतै।
बिरामी हुन्छ।
अमै उसले त अर्को साथी पनि लिएर आएछ। अघि बिस्किट दिएको त अर्को साथी पनि आएछ त। को हो? को हो? आउनु, म तिमीलाई बिस्किट दिन्छु, आउनु। यहाँ आऊ। कस्तो? आऊ, ए आऊ यहाँ आऊ। यहाँ मैले दिइसकेँ। यो यसलाई देऊ, अर्को तिमीले लिएर आऊ। आहा, मेरो नाति पनि म जस्तै डग लभर रहेछ। Good boy.